भनेर यो संशोधनमा के हालेको थियौँ भने संयोगवश यो ज्येष्ठ नागरिक सम्पत्ति ऐन 2063 र ज्येष्ठ नागरिक नियमावली 65 म आफूले ड्राफ्ट गरेको हो, म आफूले बनाएको हो। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति धेरै परिवर्तन भइसक्यो र मैले चाहिँ र हामीले पार्लियामेन्ट सांसदहरूलाई पनि चाहिँ यो संशोधन गरेर ज्येष्ठ नागरिकको सम्पत्तिमा कुनै पनि हक नलाग्ने, विदेशमा पनि यस्तै खालको कानुन हुन्छ। हामीले मर्ने बेलामा अथवा आफूले शेषपछिको कसलाई दिने हो त्यो बनाएर छोडेर जाने र बाँचिन्जेल आफूले भोग गर्ने गऱ्यो भने यसको दुईवटा फाइदा देखेँ मैले। एउटा चाहिँ छोराछोरीले पनि उन्नति गर्छ आफूले गर्न मरेपछि, होइन भने बाउबाजेको सम्पत्तिमा उनीहरूको हक लाग्ने यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। र हामीले यो जब ज्येष्ठ नागरिक भइसकेपछि र विशेष गरिकन अल्जाइमर सुरु भइसकेपछि कागजपत्रहरू हामीले राम्रोसँग बनाएर गरिसक्नुपर्छ, किनभने उनीहरूलाई थाहा हुँदैन। कसैले लगेर घुमाउन लिएर गएको हुन्छ, ल्याप्चे लगाएर चौसु बनाइदियो भने गयो सम्पत्ति, न आफ्नो हुन्छ न अर्काको हुन्छ। यस्तो धेरै केसहरू हुँदैछ। त्यसकारण हजुरहरूलाई यो मैले के प्रसङ्ग जुराएको भने अब हामी त्यस्तो किसिमको गरेको चिजै थाहा नहुने अवस्थामा हामी दिनका दिन पुग्न सक्छौँ। र अब म यहाँहरूलाई के गर्छु भने अल्जाइमर भनेको के हो त? यसका दुईटा पाटो हुन्छ। विस्मृति भनेको बिर्सिनु हो, अल्जाइमर पनि विस्मृति नै हो। तर के हो भने अल्जाइमर रोग लागेर बिर्सिएकोलाई पनि विस्मृति नै भन्छ। अरू विभिन्न कारणले पनि मान्छेले अरू जस्तो पार्किन्सन भयो कसैलाई लामो समयसम्म पार्किन्सन भने हजुरहरूलाई थाहा होला, यस्तो हातहरू काट्ने के अरे काम्ने यो नसा सम्बन्धी त्यस्तो भएर पनि मान्छेले बिर्सिन्छ। तर त्यो नसा सम्बन्धी रोग निको पार्यो भने फेरि बिस्तारै सम्झना आउँछ। जस्तो कि हामीले अपरेसन गरिसकेपछि अनि यो अपरेसन गरिसकेपछि सुन्नुभयो पछाडिसम्म, अपरेसन गरिसकेपछि जब हामीले पोस्ट अपरेटिभमा लिएर आउँछौँ नि बिरामीलाई, त्यहाँ ल्याएपछि केही समयसम्म उहाँहरूले चिन्नुहुन्न नि, चिन्नुहुन्न, लट्ठी राखेर हुन्छ। त्यस्तै किसिमको चाहिँ हुन्छ यो डिमेन्सिया भनेको चाहिँ। अल्जाइमरको कारणले बिर्स्यो भने चाहिँ त्यसको अहिलेसम्म उपचार छैन। कसैले उपचार छ भन्छ भने त्यो गलत फाजुल कुरो हो। यसको औषधि बनेको छ पनि भन्लान् कसैले। औषधि चाहिँ के बनेको भने त्यसलाई बिस्तारै गर्ने, जुन हिसाबमा यसको 8 देखि 10 वर्षमा पहिला मैले यस विषयमा काम गर्ने बेलामा 8 देखि 10 वर्ष, कतिलाई चाहिँ 5 वर्षभित्र अल्जाइमर भएपछि उहाँको देहावसान हुन्थ्यो। अहिले म्याडमको आमाको कुरा गरौँ होइन, उहाँको अवस्था अब क्रिटिकल भइसक्यो होइन। अब मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ के पनि गर्छौँ भने हामीले त्यस्तो खालको धेरै, मैले पनि धेरै पेसेन्टहरू मैले अनुगमन गरिराखेको छु, तर हामीले त्यो किन भन्दैनौँ मैले कसको फलानालाई हेरेको छु भनेर भन्दाखेरि हाम्रो समाजले त्यस्तो किसिमको रोग लागेको मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ, ताकि उनीहरूका छोराछोरीहरू नाति नातिनाको बिग्रेछ भने त्यसको बाउलाई त बौलाउने रोग पो लागेको थियो त, ए बौलाएर दिउँसो हिँड्थ्यो, लुगै नलाइकन हिँड्थ्यो, आफ्नो फोहोर आफै खान्थ्यो रे भनेर भन्ला भनेर हामीले त्यो मैले कति बिरामीलाई हेरेको छु। र म यसैमा पनि के हुन्छ भने मलाई झापामा विभिन्न ठाउँमा मेरा यस्ता खालका बिरामीहरूलाई हेरिराखेका हुन्छु र उहाँहरूलाई मैले काउन्सिलिङ गरिराखेका हुन्छु। र नजिक छ भने मैले काठमाडौँभित्र पनि 14-15 जना हेरिराखेकै हुन्छु र म आफूले पनि उहाँलाई भौतिक रूपमा पनि हेरिदिन्छु, उहाँलाई गाह्रो भयो भने। अनि हाम्रो काम चाहिँ के हो भने अब उहाँको अवस्था कतातिर जान्छ, उहाँको त्यो बढेर निको हुने त हुँदैन कि कुन अवस्थामा पुग्नुभयो, अन्दाजी उहाँलाई अब कति समयसम्म उहाँ रहनु होला भन्ने जस्ता कुराहरू चाहिँ हामीले मद्दत गरिदिने र हजुरहरूले हेरविचार गर्दा यसरी गर्नु पर्यो।
ताकि आफूलाई उहाँहरूलाई हामीले हेरविचार गरेको पनि थाहा हुँदैन, केही थाहा हुँदैन। हेरविचार गर्नु वा नगर्नुसँग केही जस्तो बच्चा भन्छ नि, हामी मान्छे बुढो भएपछि दुईचोटि बच्चा हुन्छ।
आफ्नो छोराछोरी पनि चिन्नुहुन्न यो अवस्थामा त, आफ्नो छोराछोरी पनि चिन्नुहुन्न।
हजुर, रोनाल्ड रेगनलाई म अहिले आउँछु पछि, रोनाल्ड रेगन अमेरिकाको राष्ट्रपति, रोनाल्ड रेगनलाई आफू राष्ट्रपति भएको थाहा नै छैन। शैलजाजी उहाँलाई पनि थाहा छैन। धेरै नै यस्तो रोग भइरहेको छ अहिले। र यो यसबारेमा अब हामी अलिकति विस्तृत रूपमा जान्छौँ। यो ज्येष्ठ नागरिकलाई लाग्ने, यो 6 देखि मुनिकोलाई लाग्ने, 6 वर्षदेखि मुनिकोलाई, 13 देखि 15 कोलाई यो रोग भन्ने हुन्छ र रोगले उमेर हेर्दैन, यो बलियो छ पनि हेर्दैन, यो दुब्लो छ पनि हेर्दैन। त्यसले गर्दा रोग जोसुकैलाई पनि लाग्छ। ज्येष्ठ नागरिकहरूलाई बढी लाग्ने कारण के भने हामीहरूको प्रतिरोधात्मक क्षमता उमेरका कारणले कम भएको हुन्छ। होइन भने हाम्रो उमेर गइसकेपछिबाट फोक्सो सानो भएर बिलाउने, मुटु सुकेर जाने, यस्तो कसैको भएको खबर छ छैन रोग नलागिकन। होइन भने हामी के गर्छौँ भने अब म त 60 पुगेँ, अब बुढो भएँ। अघि हजुरले भन्नु, एकजनाले भन्नुभयो नि त, मन सधैँ तरुण रहन्छ, शरीर बुढो हुन्छ, यो हामीले स्वीकार्नुपर्छ। मन र विचार भनेको ज्येष्ठ नागरिकहरूको झन् तगडा हुन्छ, अनुभवको खानी हुन्छ। कुनै समस्या गाउँघरमा पऱ्यो भने त्यो तल्लो घरको काइलो बालाई बोला भने किन त? तल्लो घरको काइलो बा भएकोले बोला होइन होला नि त, केही न केही अनुभव हुन्छ। त्यस कारणले यो हामी रोगको कारणले मलाई त बाबु 3 महिना भयो टाउको दुख्या दुखै, हामी के गर्छौँ, फुर्सदै फुर्सद छ, अनि यसो गऱ्यो यसो गऱ्यो एक कान करा जस्तो लाग्छ, यसो गऱ्यो पेट यसो गऱ्यो, खै मलाई त हिजोदेखि यस्तो भएको छ भने हामी व्यस्त रह्यौँ भने त्यो पेट कराएको पनि सुन्ने फुर्सद हुँदैन र त्यो पेट कराएको पनि खास हुँदैन। हामीलाई त्यो किसिमको भ्रम किनभने खाली छ। अब हामी के गर्छौँ, यो आजभोलि भोप्टे भाइरस मोबाइल यत्तिकै बालकदेखि बुढासम्म, यसलाई आजैबाट हजुरहरूले छोड्ने प्रतिज्ञा गर्नु। दिनमा 1 घन्टा, अधिकतम 1 घन्टा। यो हजुरहरूले छोड्नु भएन भने हजुरहरूले लेखेर राख्नु होला, 6 महिनामा हजुरहरूको हड्डी पछाडिपट्टिको यसले दुःख दिन्छ। हामीले ज्येष्ठ नागरिक हुनु यसै उमेरिनु मात्र होइन, हामी के हुनुपर्छ, 80 पुगेपछि 80को जस्तै पनि हुनुपर्छ। अलि भद्र, कम बोल्ने, गतिला कुरा गर्ने, राम्रा कुराहरू भनिदिने भयो भने मात्रै हामी मर्यादित हुन्छौँ समाजमा। उमेर पाएको भइसक्यो, छिल्लेर हिँड्यो भने के हुन्छ? अनादर हुन्छ। ऐनमा लेखिदिएको छ हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भनेर लेखेका छौँ प्रस्तावनामा। लेखिदिएर भयो त हुँदैन। हामी 80 भनेपछि हाम्रा व्यवहार, हाम्रा बुद्धि, हाम्रा अनुभव पक्का 80को हुनुपर्छ। 18 वर्षको भयो भने मिलेन नि त। कपालमा कालो लाएर जवान हुँदैन। जवान चाहिँ हाम्रो हिक्मत आँटले चाहिँ गर्ने हो। त्यो आँट कस्तो? अरूलाई दिने आँट हो। हामीलाई त आँट त छ त सहरमा त छ नि, ल चढौँ त। आँट पनि कस्तो? हामी सरहको हुनुपर्छ। र अर्को कुरो, रोग भनेको सबै लाग्छ। यी रोगहरू मैले हजुरलाई देखाएँ, यसमा हजुरहरूले भन्नुपर्ने छैन। अनिन्द्रा, प्राय अनिन्द्रा हुन्छ, किनभने हाम्रो व्यायाम हुँदैन। त्यसकारण हामीहरूले कोठैमा बसेर योगा प्राणायाम केही भएन भने छतमा, छतमा ठाउँ छैन भने बारदली, बारदलीमा ठाउँ छैन भने कोठाभित्र पनि झ्याल खोलेर जेसुकै गरे पनि हुन्छ। तर यो शरीरलाई यसरी हातको बलमा शरीर थाम्ने गर्नु हुँदैन।
यो हामीहरूको अर्थोपोरोसिस, क्याल्सियम कम भयो भने यो हाम्रै लोडले हाम्रो यो आफ्नै हातहरू भाँचिन सक्छ। त्यस्तो नगर्ने, शीर्षासनहरू नगर्ने। हाम्रो हड्डी हामीले जचाएको हुँदैनौँ। विदेशमा 6-6 महिनामा हड्डीको टेस्ट गर्छन्, कम्तीमा पनि 10। हामीहरूले वर्षमा एकचोटि शरीरको पूर्ण रूपमा चेक गर्नुपर्छ। त्यस कारणले डर नगर्ने, श्वास गरे, लामो लामो सास फेरि प्राणायाम भयो, भस्त्रिका भयो, यो चिजहरू गऱ्यौँ भने हामीलाई पुग्छ भन के हुन्छ, हात तन्काउने, खुट्टा तन्काउने, त्यति मात्र गर्ने, ठुलो कसरत गरेर हामी जवान हुँदैनौँ। त्यसपछि आउँ भयो, आउँ किन हुन्छ भन्दाखेरि हाम्रो पाचन प्रणाली कमजोर हुन्छ, खाना पच्न सक्दैन। त्यसकारण हामीले के गर्ने, चिल्लो, अमिलो, पिरो, नुन, चिनी यसमा अलिकति कम खाँदै परहेज गर्दै जाने। विस्मृति, बिर्सिने रोग। अब अहिले दियो, ए मैले कहाँ राखेँ भने टोपी यहाँ राखेको हुन्छ, चस्मा यहाँ राखेको हुन्छ, चस्मा खोजेको खोजेँ, टोपी खोजेको खोजेँ, ती राखेको हुन्छ। अनि के भयो त, ए कसले देख्यो भने आफूले माथि छतमा घाम ताप्दा राखेको हुन्छ, तल घोडामा खोज्यो। यो कुरो भनेको साधारण हो, सबैको हुन्छ। र कहिलेकाहीँ हामीहरू जवानले पनि, हामीभन्दा धेरै कान्छा उमेरकाले पनि स्कुटीमा साँचो राखेर घरभरि खोजेर हिँडेको हुन्छ, अनि साँचो यहीँ बोक्या हुन्छ, साँचो खोज्दै हिँडेको हुन्छ। यो के कारणले हो भनेदेखि तनाव बढी भयो। जसरी हाम्रो मोबाइल पनि ह्याङ हुन्छ नि, मोबाइलले काम गर्दैन कहिलेकाहीँ, किनभने त्यो बेला बेलामा सफा गरिरहनुपर्छ, त्यसलाई मेटिरहनुपर्छ र त्यहाँ खेल्ने ठाउँ हुनु पर्यो उसलाई। त्यस्तै हाम्रो दिमागमा पनि नचाहिने कुरो नराख्ने, त्यहाँ भेट्यो त्यसको गफ पनि राख्यो। धेरै जसो हामी नेपालीको राजनीतिक गफ हुन्छ चिया पसलमा, असाध्य हुन्छ। त्यहीँ बसेर अमेरिकाको राष्ट्रपति पनि फुस्काइदिने, यहाँको नेतालाई पाटा फर्काएर हालिदिने, त्यही चिया पसलमा बसेर दण्ड सजाय गरिदिने, खोजिदिने, यी फाजिल कुराहरू नगर्ने, राम्रा कुरा गर्ने, सकारात्मक कुरा गर्ने, राम्रो कुरालाई सही गर्ने। हजुरहरूले महाभारतमा हेर्नुभएको छ नि त, द्रौपदीको चिरहरण हुँदा के भयो? त्यहाँ भएको भीष्म पितामह जस्तो ज्येष्ठ नागरिकले पनि केही नबोलेकोले स्वयं
आफ्नै वंश नाश भयो।
वंश पनि नाश भयो। र उहाँले के भन्नुभयो भने द्रौपदीले, तिमी के को ज्येष्ठ नागरिक? हजुरहरूले पढ्नु पनि भएको होला। तपाईँ यत्रो यो सभाको सबभन्दा पाको मान्छे भएर तपाईँले सही कुरो त्यत्रो तपाईँको चाहिँ नातिले त्यसरी चाहिँ आफ्नो भाउजूको चिरहरण गर्दाखेरि तपाईँहरू किन नबोलेको भनेको के हो त? हामी के छौँ? यो फलाना पार्टीको, ढिस्काना पार्टीको होइन। हामीले जुनसुकै पार्टीको होस्, चाहे आफ्नो छोरो होस्, हामी के हुनुपर्छ? सत्यतिर जानुपर्छ। अब साँचो कुरोलाई समर्थन गर्ने हो, गलत कुरोलाई गर्नु हुँदैन, तब हाम्रो सम्मान हुन्छ। अर्को कुरो पार्किन्सन भयो, यसमा हामी गर्छ। आज हामीले बढी छलफल गर्ने विषय चाहिँ यो हो है, अल्जाइमर। यहाँसम्म ठिक छ नि? यो हामीले बाहिरै कुरा गरिरहेछौँ है। अब हामी विषयतिर जान्छौँ। म यहाँबाट 1 2 3 पाइलो जाँदाखेरि विश्वमा एकजना बिरामी जन्मिसक्छ बिर्सिने रोग लाग्ने। हरेक 3 सेकेन्डमा एकजना बढिरहेको छ। अब हिसाब गरौँ, संसारको जनसङ्ख्याको 3% गर्दा कतिजना मान्छे भइसक्दो रहेछ त बिर्सिने रोग लागेको मान्छे? यो त भयावह छ, भयावह। त्यसैले नेपाल सरकारले म 2008 अङ्ग्रेजीको इस्वीसम्म 2008मा म दिल्ली गएर आइसकेपछि म नै झस्केँ, बाफ्रे यो त अब नेपालमा पनि गर्नुपर्ने पो रहेछ यसको प्रचार प्रसार। त्यसले गर्दा नेपालमा आएर 2012मा अल्जाइमर विस्मृति समाज भन्ने संस्था बनाएर हामीले नेपाल अधिराज्यभरि यो कार्यक्रम गरिराखेका छौँ। विशेष गरिकन हरेक वडामा म यताबाट गएर चितवनमा पनि मेरो क्लासहरू छ, त्यस कारणले हजुरहरूलाई पछि छ नि यहाँ एउटा लिफलेट आउँछ, एक पान्नाको छ, दुईतिर भएको, त्यो प्रिन्टमा हजुरलाई प्रायः सबै आउँछ। हजुरहरूले त्यतातिर भन्दा पनि अलि सुन्ने मात्र गर्नु है। 2016मा चाहिँ यो अलिकति तथ्याङ्क हो, म यसमा धेरै जान्न। 4 करोड 28 जना मान्छेलाई यो विस्मृति भएको थियो। अहिले विश्वमा झन्डै झन्डै अहिले त भन्यो भने 5.5 करोड मान्छेलाई भइसकेको छ, यो पुरानो तथ्याङ्क हो। यो हरेक 20 वर्षमा दोब्बर हुँदै गइरहेछ। र यतातिर म त्यति हजुरलाई समय खेर फाल्दिनँ। यो देख्नुभयो हजुरहरूले, यो के हो हजुर? बिरुवै मात्र होला त त्यो?
यो दिमाग होला टाउको, टाउको।
होइन, हरियो, पहेँलो र रातो।
हो, एकदम ठिक भयो। हजुरको आँखा पनि ठिक रहेछ। ल हजुरको पछाडिबाट भन्नु त हजुर, यो के को फोटो हो? टाउकै हो? फेरि अघि एकजनाले त घाँस भन्नुभयो। अनि यो टाउकैमा यसमा केही फरक छैन त? यसको रङ कस्तो छ? पक्का हरियो छैन? यो के हो? कुरो अनि सम्झना नआउने, पुरानो कुरोहरू याद आउने, अघि म्यामले भन्नुभयो नि, पुरानो कुरो सबै आउँछ। पुरानो कुरो यहाँ पछाडिपट्टि बसेको हुन्छ, अल्जाइमर हुन्छ यहाँ। यहाँ हुने चाहिँ के हुन्छ भने तत्काल भएका कुराहरू जति सबै, यो अहिले मैले गरिरहेको कुरा छ नि, मैले यो भन्नु पर्ला, यो गर्नु पर्ला, हजुरहरू यसरी आज जानुपर्ने, यसरी तयार हुनु पर्यो, 8 बजी मलाई 9 बजी मलाई खाना तयार गर्दै भन्नुभयो होला हजुरहरूले घरमा, एउटा तयारी भयो नि। यो जुन तयारी गर्ने चाहिँ यो अवस्था, यो अगाडिको भागभित्रको दिमाग हाम्रो राम्रो भएको कारणले त्यसले सहयोगले ल अब जाने बेला हो, त्यहाँ जाने, कहाँ जाने, कसलाई सोध्ने, यो सबै प्लान यसले गर्छ। त्यसले गर्दाखेरि यो प्लान गर्ने चिजमै समस्या हुन्छ अल्जाइमर, पछाडिपट्टि हुँदैन, कम हुन्छ। त्यसले गर्दाखेरि पुरानो मेरो त्यो थियो, मेरो त्यो थियो, त्यहाँ छ। अब कतिपय अल्जाइमर भएको मान्छेहरूले म ताप्लेजुङबाट यहाँ नेपाल काठमाडौँ आउनु भएको छ भने म ताप्लेजुङै जाने हो। अब मैले कैयौँ बिरामी देखेको छु, ठ्याक्क उठेर निक्लेपछि चप्पल बोक्ने हो, कुदिहाल्ने हो, कहाँ कुद्ने भन्दा त थाहा छैन। र उहाँको पछाडिको दिमागले के भन्छ भने धान रोप्नु पर्ने बेला आयो, अनि बोकेर कहाँ जाने यहाँ आमा भन्यो भने मेरो त आज रोपाइँ छ। अब त्यो झलमल छ हो, साइज पनि के छ, यो दुईटा भन्दा यो ठुलो छ है, हो कि होइन? यो सबै भनेको स्वस्थ दिमाग, यस्तो दिमाग हुनुपर्छ। युवा अवस्थामा यस्तो हुन्छ। यो चाहिँ यति मात्रै सध्य हो, यो बाँकी जम्मै खतम भइसक्यो। ल अब अलिकति है, यो हजुरको 3 अरब हुन्छ, 3 अरब भन्दा बढी हुन्छ। यो टाउकोभित्र भएको चिजलाई 3 अरब भनेपछि कति मसिनो होला? ल म यसमा अलिकति है, यो हाम्रो दिमागको यो भाग छ नि, यो सबै यसलाई सेरिब्रम भन्छ, यसको पुरा नाम। त्यहाँभित्र विभिन्न काम गर्ने हुन्छ। यो हजुरको दिमागको यो पार्ट हो। यसले के गर्छ भने यो टिक्क यो हाम्रो यो शरीरको भयो, यसको ठिक पछाडिपट्टि यसले चाहिँ के गर्छ भने यो ठाउँमा चाहिँ मेरो अल्जाइमर भयो मलाई भने, यहाँ चाहिँ अल्जाइमर भएछ भने के भने जस्तो कि ब्यालेन्स गर्नेहरू, यहाँ अल्जाइमर भएको मान्छेले चाहिँ अरू कुरो सध्य हुनसक्छ, ऊ ठिकसँग हिँड्नै सक्दैन, यसरी शरीरलाई सन्तुलन गर्न सक्दैन, अरू सबै ठिक हुनसक्छ, शरीरलाई सन्तुलन गर्न सकेन भने के भयो त? कुरो त यही दिमागकै कुरो त आयो नि, यो लाग्ने चाहिँ दिमागमा हो। फेरि दिमागमा यो ठाउँमा अल्जाइमर भएको कारणले उसको के भयो त? ब्यालेन्स सन्तुलन गरेर हिँड्न सक्यो। त्यो मान्छे कसरी हिँड्छ त भन्नुहुन्छ नि, यसरी हिँड्छ, यसरी यता गऱ्यो कि हुर्रिहाल्छ। अल्जाइमरले कुरा मात्रै बिर्सिने पनि होइन, शब्द पनि हुनसक्छ।
बढी निदाउने हुन्छ सर, बढी निदाउने हुन्छ त्यस्तो भएमा
हजुर होइन, त्यो त कमजोरी र औषधिको कारणले पनि हुन्छ। डक्टरहरूलाई भने हुन्छ, मलाई दुख्यो भने पनि अलिकति बढी पेन किलरहरू यस्तो दिन सक्छ, योसँग निदाउनेसँग हुँदैन। तर उसको बिस्तारै उसको चाहिँ त्यो क्रमशः होइन, अल्जाइमर भइसकेको हो भने चाहिँ उसको त्यस्तै हुँदै जान्छ।
निदाइराखेको देखिन्छ। ए
त्यसलाई हाम्रो बिस्तर पऱ्यो कि के ओछ्यान पर्नुभयो भन्छ नि, ओछ्यान पर्नु भएको छ भन्नुको मतलब त्यही हो। यसले चाहिँ के गर्छ भने यो भागले चाहिँ, यो छ नि पिङ्क कलरको, यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने जस्तो यो मेरो आँखाहरू चलिरहेछ नि, चिमचिम चिमचिम गरिरहेछ नि, यो भागले गरिरहेछ, यो चिज मेरो ठिक छ, यो चिज ठिक छ, के के ठिक हुन्छ? पाचन प्रणालीमा डायरिया हुन थाल्यो। अब अल्जाइमर भएको मानिसलाई सम्झना पनि शक्ति छैन, डायरिया पनि भयो भने के हुने भयो त? टोइलेट भएको भइ हुन्छ।
गाह्रो भयो त्यो।
तर यो कहाँ छ त? यो चिज, यो चिज पेटभित्र छ त, यो चिज, यो चलाउने चिज कहाँ छ त? दिमागमा। रोग कहाँ लाग्छ त? दिमागमै लाग्ने भयो नि त। त्यसले गर्दा त्यहाँभित्र त उपाय छैन, डायरिया हुनसक्छ। त्यसपछिबाट हजुरको मुटुको धड्कन कहिले मुटु फास्ट हुन्छ, कहिले मुटु स्लो हुन्छ, कहिले मुटु नै रोकिन्छ, होइन? ती चिजहरूलाई ठिक चलाएर चलाउन के हुनु पर्यो? यो चिजमा अल्जाइमर लाग्नु भयो। यो चाहिँ कस्तो भने अब कुनै अल्जाइमरको बिरामी हुनुभयो, यो भागले, दिमागको यो भागले चाहिँ के गर्छ त? मुटुको धड्कन, प्रेसर कुरा गर्दा गर्दै गर्दा गर्दा अल्जाइमर भएको मान्छे फ्याट्टै जान सक्छ। कुरा गर्दा गर्दै बित्नुभयो भने यो ठाउँको डिफेक्टको कारणले हुन्छ।
भारतको एउटा राष्ट्रपति भयो नि त वैज्ञानिक, उनले लेक्चर दिँदा दिँदै मरेका छन् नि।
अब्दुल कलाम।
अब्दुल कलाम लेक्चर दिन उसमा जाँदाखेरि
हो,
त्यो बोल्नै नसक्ने, आवाजै नआउने के कारणले हुन्छ नि सर?
लेक्चर दिँदा दिँदै बेहोस भएछ त्यस्तो।
त्यो पनि त्यही नै हो। अरू त्यसमा चाहिँ के हुन्छ भने हजुरको आवाज निकाल्ने भनेको त यहाँ रुद्रघन्टीबाट हो होइन, त्यसमा त्यसको केही भएको छ भने पनि हुन्छ। तर बिस्तारै कतिपय अल्जाइमरको बिरामीको पनि आवाजहरू जाँदै जान्छ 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 बिस्तारै जान्छ, किनभने यो फैलिँदै जान्छ, फैलिँदै जान्छ।
जान्छ सर, बिस्तारै जाँदै जान्छ।
जस्तो कि यो एउटा के हुन्छ भने यो ठाउँमा दिमागको यो भागले चाहिँ के गर्छ भने हजुरहरू यहाँबाट घर पुग्न सक्नुहुन्छ नि त, किनभने हजुरहरूको यो ठाउँ ठिक छ, दिमागको यो ठाउँ ठिक छ। त्यसले गर्दाखेरि यो घरपछि यो घर, यो घरमा साइकल पसल, त्यसपछि यो पसल, यो पसल, हजुरहरू यहीँ आँखा चिम्लेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? तर यहाँ चाहिँ यो ठाउँमा अल्जाइमर भयो भने के चाहिँ बिर्सिन्छ त? घरमा सुई सुई आएको तल्लो घर, चारवटा घर, पाँचवटा घर फर्किन्छ, फेरि अनि अल्मलिन्छ। धेरै हामीलाई सृष्टि गर्नेको अगाडिपट्टि हामी 1 घन्टा समय दिन सक्दैनौँ, आधा घन्टा समय दिन सक्दैनौँ, सक्नु पर्यो नि त। यो उहाँहरूकै सृष्टि हो, ज्येष्ठ नागरिकहरूकै सृष्टि हो यो। अहिलेका मान्छेहरूले यी कुराहरू सब यो त भोलि जसलाई पनि पर्न सक्छ। त्यस कारणले अनि यो चाहिँ के हुन्छ भने बिस्तारै क्रमको कुरा हो, दोस्रो चरण भनेको छु। त्यो पहिलो चरणकै कुराहरू बढ्दै बढ्दै पहिला अलिअलि बिर्सिन्छ, बढ्दै बिर्सिँदै जान्छ, त्यसपछिबाट ढोकामै हराउने, बाहिर हराउने। एकजना उहाँको छोरो स्वयं बेलायतमा अल्जाइमरको विशेषज्ञ, आफ्नो बुवा 2 दिनसम्म हराएर पुलिस खोजेर हैरान भरे ग्यारेजमा हुनुहुन्छ, आफ्नै ग्यारेजमा आएर सुत्नु भएको छ। 2 दिनसम्म सुतेको सुतेको ढोकामा बेलायतमा त्यो पनि। कतिपय देशहरूले चाहिँ के गर्छ भने अल्जाइमर डायग्नोसिस भइसकेपछि एउटा उहाँहरूलाई एउटा कलर लगाइदिएको हुन्छ। ऊ कहाँ गयो ट्र्याक गरिरहेको हुन्छ छोराहरूले, घरबाट बाहिर जानुभयो भने त्यहाँ पुलिसले भनिदिइहाल्छ। यहाँ पनि आइसकेको छ ट्र्याकरहरू, जुन हजुरहरूको घरहरूमा जुन राख्छौँ हामीले, गाडीहरूमा पनि राखेको हुन्छ, जिपिएस भन्छौँ नि, हाम्रो मोबाइलमा पनि छ। त्यो हजुरले अन गर्नुभयो भने जिपिएसले कहाँ जाने हो, ठ्याक्कै घरकै वल्लो घर पल्लो घरको फरक पर्छ, जिपिएस हालेको हुन्छ। उनीहरूको त्यो चाहिँ यहाँ लगाइदिएको हुन्छ, उसले फुकाल्न सक्दैन। उसलाई लगाइदिएपछि उसले पहिला खडाक्कै यो घडी छ नि, यो घडी त हामीले जानेको छ नि, यो घडी यसरी लाउनु जानेको छौँ होइन हामीले, जिन्दगीभरि घडी लगाएको मान्छेले यो घडी यसरी लाउनु जान्दैन भनेपछि कुन हालत हुन्छ होला? अनि कुरो के हुन्छ भने यही कुराहरू क्रमसँग बढ्दै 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 यो चिज चाहिँ हजुरको 5 वर्ष 4 वर्ष सुरु भएको, 4 वर्षपछि त्यो अलिकति बढ्दै बढ्दै जान्छ, अलिक छिटो छिटो बढ्छ। त्यो छिटो छिटो बढ्नको लागि, बढ्न कन्ट्रोल गर्नको लागि चाहिँ नेपालमा डोनापाजिल भन्ने औषधि डक्टरले दिन्छ। त्यसले के गर्छ भने त्यसले रोक्ने होइन, त्यसले अलि ढिलो गर्छ, ढिलो गरी हुन्छ। त्यो चाहिँ हजुरहरूले सिटी स्क्यान गर्ने अथवा एमआरआई गऱ्यो भने कुन ठाउँमा भएको छ थाहा हुन्छ, त्यो अनुसारको उनीहरूले औषधि दिन्छन् है। यो अहिले हजुरले भन्नुभएको चाहिँ यसमा पर्छ हेर्नुहोस् है। अन्तिम चरणमा चाहिँ कस्तो हुन्छ भने यो अन्तिम चरण पछि चाहिँ बढी से बढी भयो भने अब त्यो चाहिँ हेर्न नै पर्छ, भयो भने 2 3 पिन भन्छ नि हामीले, आलपिन भन्छ नि, यस्तो उम्ने, त्यसको टाउको कत्रो हुन्छ, त्यत्रो टाउको कत्रो कागज काटेर त्यहाँ हालिदियो भने त्यसले थिचेर काम गर्दैन। त्यति सोफिस्टिकेटेड चिज हुन्छ त्यो। त्यसले गर्दाखेरि त्यो अन्डाको प्रेसरले भएको, जब त्यो अन्डा मर्दै गएपछि त्यो सुक्छ, त्यसपछि पनि फेरि आइहाल्छ, रिकल हुन्छ, त्यो रिकल
त्यही त। यस्तो केसमा टाउको अपरेसन गरेर त्यो
हो, त्यो रिकल हुन्छ, तर यसको हुँदैन है। ल अब कसलाई भएको थियो भन्दाखेरि यो चार्ल्स ब्रोन्सन भनेको अब धेरै पुराना मान्छेहरू, यसलाई पनि अल्जाइमर भयो, आइरन लेडी पनि भयो, रोनाल्ड रेगन उहाँलाई पनि भयो। अब के यसले पद पनि हेर्दैन, उमेर पनि हेर्दैन, के पनि हेर्दैन, रोग लाग्यो जसलाई पनि लाग्छ। शैला आचार्यको लाग्यो, अटल बिहारी वाजपेयी उहाँलाई पनि लागेको थियो है। यो मैले किन अब यो होइन, यिनीहरूलाई लडाइँसक्यो, लडाइँसकेपछि जो लडाइँमा गएका थिए, लडाइँबाट फर्केका 50% आर्मीहरूलाई के भयो त अल्जाइमर भयो।
अल्जाइमरको लास्ट स्टेज पार्किन्सन अल्जाइमरको लास्ट स्टेज चाहिँ पार्किन्सन हो सर, खासमा फरक हो।
होइन, पार्किन्सन छुट्टै भयो, अल्जाइमर छुट्टै भयो। किन भयो त त्यो 50% भन्दा लडाइँमा उनीहरू भाग्नु पर्यो, शत्रुसँग लड्नु पर्यो, टाउकोमा चोट लाग्यो, नराम्रो असरहरू छोडेर गएको छ। किनभने हामीलाई यसको चेतना नभएको कारणले। अब हजुरहरूले आजबाट कुनै ठाउँमा त्यस्तो भएको रहेछ भने त्यसलाई गाली गर्नु, त्यत्रो दुःख गर्नुभएको रहेछ, निकै लामो समयसम्म हेर्नुभयो, यो राम्रो एकदम राम्रो।
उपचार गरेर लग्न त झन् गाह्रो भएछ नि सर।
अब यसको चाहिँ मेन चाहिँ अब हामीले अहिलेदेखि नै व्यायामहरू गर्ने, कम्तीमा पनि।
कोही आएको छैन।